शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स निमाबी र माबी तहको नेपाली विषयको वस्तुगत प्रश्नहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। कुनै पनि लिखित वा मौखिक अभिव्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ बोध। बोध गर्नका लागि कुन पठन बढी उपयोगी हुन्छ? यसको सही उत्तर हो मौन पठन। यसैगरी अर्को प्रश्न रहेको छ, कुनै पनि अनुच्छेदमा भएको कुरालाई एक तृतीयांशमा छोट्याएर सिलसिला नटुङ्गिने गरी प्रस्तुत गर्ने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ संक्षेपीकरण भनिन्छ। यसैगरी अर्को प्रश्न रहेको छ, कुनै व्यक्तिको जीवनमा आधारित भएर लेखिने सामग्री कुन हो? यसको सही जवाफ हो जीवनी हो। यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, वार्तालापीय शैली अँगाली लेखिने रचना कुन हो? यसको सही जवाफ हो संवाद। यसैगरी अर्को प्रश्न रहेको छ, वक्तृत्वलाई कुन कुन नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ भाषण र प्रवचन। यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, अनुच्छेदको आदि भागमा कुन वाक्य रहेको हुन्छ? यसको सही जवाफ हो शीर्ष वाक्य। यसैगरी अर्को प्रश्न रहेको छ, चिठी पत्रको मूल सन्देश कुन भागमा लेखिन्छ? चिठी पत्रको मूल सन्देश कुन भागमा लेखिन्छ? यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो चाहिँ मध्य भागमा लेखिन्छ। अनुच्छेदको मध्य भागमा कुन वाक्य रहेको हुन्छ? यसमा चाहिँ सहयोगी वाक्य रहेको हुन्छ। यसैगरी अर्को प्रश्न रहेको छ, एक दिनभरिका घटनाहरूलाई क्रमिक प्रस्तुत गर्ने रचना कुन हो? यसको सही जवाफ हो दैनिक रचना। यसैगरी अर्को प्रश्न रहेको छ, नेपाली भाषामा कतिवटा उच्च स्वर वर्णहरू रहेका छन्? यसको सही जवाफ हो 6वटा। यसैगरी अर्को प्रश्न रहेको छ, नेपाली भाषामा कतिवटा उच्च स्वर वर्णहरू रहेका छन्? स्वर वर्णहरू रहेका छन्। यसको सही जवाब हो 39वटा। यसैगरी अर्को प्रश्न रहेको छ, ओठको गोलाइ अनुसार गोलित स्वर कुन हो? यसको सही जवाफ हो उ। यसैगरी अर्को प्रश्न रहेको छ, भाषाका चारवटा सिपमध्ये मानिसले सबैभन्दा पहिले कुन सिप सिक्दछ? यसको सही जवाफ हो सुनाइ। यसैगरी अर्को प्रश्न रहेको छ, बालबालिकालाई अक्षर लेख्ने कार्य गराउन सबैभन्दा पहिले कुन कार्य गराउनु पर्दछ? यसको सही जवाफ हो धर्को तान्न लगाउने। यसैगरी अर्को प्रश्न रहेको छ, अनुलेखन भनेको के हो? यसको सही जवाफ हो पाठको अनुच्छेद जस्तै सार्नु। यसैगरी अर्को प्रश्न रहेको छ, श्रुति लेखन भनेको के हो? यसको सही जवाफ हो सुनेर लेख्नु। यसैगरी अर्को प्रश्न रहेको छ, कार्यमूलक व्याकरणको कुन कुरालाई जोड दिएको हुन्छ? यसले प्रयोगपरक शिक्षणमा जोड दिएको हुन्छ। र एउटा अन्तिम प्रश्न, महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपाली भाषाको उत्पत्ति कहाँबाट भएको हो? यसको सही जवाब हो जुम्लाको सिन्जाबाट।